झापाको शिवसताक्षी नगरपालिकाले नगरको स्वास्थ्य सेवा सुधारका लागि रणनीतिक योजना बनाएर लागि परेको छ। नेपालको संविधान 2072मा नागरिकले पाउने स्वास्थ्य सम्बन्धी अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। विशेष गरी धारा 35मा स्वास्थ्य सम्बन्धी हकबारे उल्लेख गरिएको मुख्य बुँदाहरूमा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक छ भने राज्यको तर्फबाट सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने नीति रहेको छ। यसलाई कार्यान्वयन गराउँदै नगरपालिकाले नगरवासीका लागि सहज, सुलभ र गुणस्तर स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि रणनीतिक योजना बनाएर नै नगरपालिका लागि परेको हो। एक रिपोर्ट।
नगरपालिकाको वडा नम्बर 8 झिलझिलेमा 2075 सालमा स्थापना भएको आधारभूत स्वास्थ्य केन्द्रको सेवालाई थप विस्तार गर्दै सञ्चालनमा ल्याएको छ। आधारभूत स्वास्थ्य केन्द्रमा थप सेवा भएपछि सेवाग्राहीलाई सामान्य उपचारका लागि अन्यन्त्र जानुपर्ने बाध्यता हटेको स्थानीय बताउँछन्।
मेरो ढाडमा एउटा गाँठो पलाएको थियो, अनि म चेक गर्दाखेरि सर्जन डक्टरले चेक गर्नुभयो अनि अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्ने डक्टरको चाहिँ नाम थाहा भएन होइन। अनि त्यहाँ अपरेसन गर्नुभयो। अनि त्यहाँदेखि तपाईँहरूको घर छेउछाउ यस्तो हेल्थ पोस्ट छ होला, त्यहाँ गएर चाहिँ तपाईँहरूले अथवा यो सफा गर्नु होइन गर्नु भन्नुभएको थियो। अनि यहाँ आएको पनि अब आज 3 दिन हुन्छ, भोलि मेरो सिलाइ छ, अनि आएको हामी।
आफ्नै गाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्थाबाट सेवा लिन पाउँदा हामीलाई सहज भएको छ। हिजो सामान्य औषधि लिनका लागि समेत दमक र बिर्तामोडसम्म पुग्नुपर्ने बाध्यता थियो भने आज त्यसको अन्त्य भएको छ। तर स्वास्थ्य संस्थामा विशेषज्ञ डाक्टरहरू थप गरी 24 घण्टा सेवा सञ्चालन गर्न सके अझ सुनमा सुगन्ध हुने स्थानीय अग्निप्रसाद आचार्य बताउनुहुन्छ।
जनतालाई सेवा सुविधा त राम्रै ढङ्गले भएको हो। कहिलेकाहीँ चाहिँ भिडभड्का भएको कारणले गर्दा अलिक कस्टमर सेवाग्राहीले दुःख पनि पाएको छ। अब कोही बेला सहजै ढङ्गले उपचार गरेर गएका पनि छन्। अब आजको अनुभवलाई मैले भन्नुपर्दा आज सहजीकरण भएको छ, यहाँ केही समस्या छैन। पहिले पहिले डबल डबल पुर्जी काट्नु पर्थ्यो, आज सिङ्गलै पुर्जीमा सबै काम भयो। आज अलिकति परिवर्तन देखेँ मैले। भवन बन्दै गरेको हामी हेरिरहेका छौँ होइन, सेवाग्राहीले देखिरहेका छौँ। अब यहाँ पक्कै केही न केही यहाँ अब विशेषज्ञ डाक्टरहरू आउनु होला, हामी सहज ढङ्गले यहाँका सेवाग्राहीले सुविधा पाउँछौँ होला भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ।
प्राथमिक सेवा स्वास्थ्य केन्द्रमा स्वास्थ्य बीमातर्फ दैनिक 100 जना र बीमा नभएका 50 जना सेवाग्राही आउने गरेका छन्, जसमा सुगर, प्रेसर, गाइनो लगायतका बिरामी आउने गरेको प्राथमिक सेवा स्वास्थ्य केन्द्रमा कार्यरत चिकित्सक बताउनुहुन्छ।
हाम्रो यहाँ सेवाहरूमा जस्तै दैनिक ओपिडी सेवा, हाम्रो खोप सेवा, एएनसी सेवाहरू हैन, प्रसुति सम्बन्धी सेवाहरू, प्रसुति सम्बन्धीमा तपाईको भिडियो एक्सरे, युएसजीका सेवा, यता हजुरको टिबी, लिप्रोसी र बिमा सम्बन्धी सेवाहरू, जस्तै बिमा सम्बन्धीको औषधिहरू यहाँ प्लस नन बिमाका सेवाहरू पनि हाम्रो उपलब्ध छ।
शिवसताक्षी नगरपालिकाले नगरवासीको लागि स्वास्थ्यका क्षेत्रमा धेरै काम गरेको छ। यसलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि नगरपालिका लागि परेको छ भने नगर अस्पताल निर्माणको काम अन्तिम अवस्थामा पुगेको छ। अस्पताल निर्माणको काम सम्पन्न हुन साथ नयाँ भवनबाट सेवा सुरु गर्न नगरपालिका लागि परेको स्वास्थ्य शाखा प्रमुख रोशन अधिकारी बताउनुहुन्छ।
स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो 3वटा स्वास्थ्य चौकीहरूबाट चाहिँ ल्याब सेवा पनि सञ्चालनमा छ। ल्याब सेवा छ, पोषण मैत्री कर्नर छ, किशोर किशोरी मैत्री कर्नर पनि छ र तीनवटा भनौँ न तीनवटा स्वास्थ्य चौकी र यो अस्पतालबाट चाहिँ हाम्रो के छ भने क्षयरोग र कुष्ठरोगको सेवा पनि यहाँबाट चाहिँ उपलब्ध छ। यो सञ्चालन भइसकेपछि जस्तो भनौँ न अहिले हामीसँग मेडिकल अफिसरहरू हुनुहुन्छ। अब के छ भने बिस्तारै अब कथाले जे जे माग्छ नि त्यो अनुसार सेवाहरू थप बढ्दै जाने हो। पहिला आधारभूत अस्पताल हुने बित्तिकै नमकबाट भन्न विशेषज्ञ सेवाहरू पनि उपलब्ध हुन्छ।
नगरपालिकाका हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र मार्फत नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरेका छौं, जसका कारण हिजो सामान्य बिरामी हुँदा अन्यन्त्र जानुपर्ने बाध्यता आज हटेको नगर प्रमुख मेघाहाङ थोप्रा बताउनुहुन्छ। निर्माणाधीन नगर अस्पतालको निर्माण कार्य सम्पन्न हुन साथ सेवा सुरु गर्ने तयारीमा रहेको नगर प्रमुख थोप्रा बताउनुहुन्छ।
स्वास्थ्यमा अहिले हामीले चाहिँ प्राय सबै एउटा वार्डमा मात्र हामीले चाहिँ नयाँ भवनमा चाहिँ स्वास्थ्य वाडा स्वास्थ्य कार्यालय अथवा हामीले सहरी विकास स्वास्थ्य कार्यालयहरू चाहिँ हामीले स्थापना गर्न सकेका छैनौँ। वार्ड नम्बर 4 मा चाहिँ हामीले अहिले नयाँ भवन बनाउँदैछौँ, पुरानो भवनमा सञ्चालन छ। नभए सबै नयाँ भवनमा अहिले स्वास्थ्यका हरेक स्वास्थ्य केन्द्रहरू तयार भइसकेको छ यो 11वटा वार्डमा। र हामीले नगरको चाहिँ पिएससी अथवा नगर अस्पतालको हाम्रो निर्माण चाहिँ अन्तिम चरणमा रहेको छ, अन्तिम चरणमा रहेको छ। यहाँहरूले बिल्डिङ देखिसक्नु भएको छ पक्कै पनि। यहाँ शिवगञ्ज वार्ड नम्बर 6 स्थित शिवगञ्ज बजारमा रहेको चाहिँ अस्पताललाई हामी अन्तिम भौतिक पूर्वाधार बनिसक्ने अवस्था छ र हामी भर्सक यही आर्थिक वर्षमा हामी सञ्चालन गर्ने हाम्रो लक्ष्य छ र मलाई लाग्छ त्यहाँबाट हामीले धेरै सेवा सुविधाहरू दिन सक्छौँ। अहिले 2 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ र हामीले चाहिँ पूर्वाधार निर्माण भइसकेपछि एमडिजिपी डाक्टर, अन्य रेडियोलोजिस्ट, गाइनोलोजिस्टहरूलाई पनि राख्ने गरेको व्यवस्था गरेका छौँ र अत्यन्तै धेरै ग्रामीण इलाका भएकोले गर्दा नगर अस्पतालमा पनि बिरामीहरूको चाप धेरै छ र त्यसलाई हामी यो नयाँ भवनमा सारेपछि व्यवस्थित गर्ने चाहिँ तर्खरमा लागेका छौँ।
पहिलेको भन्दा अहिले नगरपालिकाको स्वास्थ्य सेवामा धेरै सुधार भएको छ। हिजो सामान्य बिरामी हुँदा औषधिसम्म पाउन मुस्किल हुने वडामा अहिले आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएका छन्। स्वास्थ्य केन्द्रबाट नेपाल सरकारले स्वीकृत गरेका औषधि निशुल्क पाउनुका साथै नगरवासीलाई आफ्नो स्वास्थ्य परीक्षण गराउन समेत सहज भएको छ। तर भौतिक पूर्वाधार र आवश्यक जनशक्ति अभावका कारण नागरिकले सोचे जस्तो स्वास्थ्य सेवा पाउन सकेका छैनन्। भौतिक निर्माणको अन्तिम चरणमा पुगेर सञ्चालनको पर्खाइमा रहेका नगर अस्पताललाई सञ्चालनमा ल्याउँदै आवश्यक जनशक्तिका साथै उपकरण व्यवस्थापन गरेर नगर अस्पताल सञ्चालनमा ल्याउन सके नगरपालिकाको स्वास्थ्यको क्षेत्रमा ठूलो उपलब्धि हुने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिम्सिनाका साथमा उमनाथ भण्डारीको रिपोर्ट।